हेलो गाइस, नमस्कार, गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण साथीहरूलाई। यहाँ कमेन्ट हेर्नुभयो माथि कमेन्ट, ओए सनका फुटपाटै गरे। उहाँले के भन्न खोज्नु भएको हो, कसलाई भन्न खोज्नु भएको हो? सिस्टर, हजुर जस्तै सबैजना मान्छे धनी हुँदैन नि त, हजुरले जस्तै भिआइपी भिआइपी कपडा लाउँदैन नि त। मैले फुटपाथमा व्यापार गर्नुको कारण यो हो कि तपाईँ जस्तै धनी मान्छेको, तपाईँ जस्तै राम्रो राम्रो लुगा लगाउने मान्छेको सोच बदलियोस् भनेर मैले त्यो पसल खोलेको होइन। र मैले फुटपाथमा पसल खोल्दैमा तपाईँलाई के बिग्रिएको छ? तपाईँको घरमा आएर मैले के खाइदिएको छु? तपाईँसँग के मागेर त खाएको छैन नि त, होइन? मैले आफ्नो एउटा पाखुरा बजाएर जे यस्तो ठाउँमा पनि, फुटपाथमा भए पनि, जहाँ भए पनि मैले गरिरहेको छु व्यापार बिजनेस। मलाई लाज लागेको छैन, शरम लागेको छैन। खुल्ला ठाउँमा पनि मैले व्यापार बिजनेस गरिरहेको छु भने तपाईँको टाउको दुखाइ के हो सिस्टर यस्तो? तपाईँले एकदम राम्रो संस्कार सिकेर आउनुभएको रहेछ, होइन? अनि आगामी दिनमा तपाईँको बालबच्चाहरूलाई पनि यस्तै संस्कार सिकाउनु होला, होइन? एकदम राम्रो संस्कार सिक्नुभएको रहेछ हजुरले। ल सिस्टर, महान नारी, खानदान परिवारको महान नारी हुनुहुँदो रहेछ हजुर, होइन?
महान खानदान परिवारको हुनुहुँदो रहेछ उहाँ त।
हजुर जस्तै महान खानदान त सबैजना मान्छे त हुँदैन नि त। कतिपय मान्छेहरू गरिब पनि हुन्छन्, दुःखी पनि हुन्छन्। उहाँको लागि मात्रै मैले यो पसल खोलेको, बुझ्नुभयो? तपाईँ जस्तो सोच भएको, तपाईँ जस्तो धनीको लागि त होइन नि फेरि। र म त्यस्तो त्यो नराम्रो भिडियो त अपलोड पनि गरेको थिएन। त्यस्तो नराम्रो भिडियो के थियो र तपाईँले यस्तो कमेन्ट गर्नुपर्ने? सिन्धु सुब्बाजीको मोबाइल हराएको थियो, त्यही मोबाइलको बारेमा मैले भिडियो अपलोड गरेको थिएँ, होइन? अनि तपाईँको के टाउको दुखाइ भयो? सिन्धु सुब्बाजीको मोबाइल हराएर मैले भिडियो अपलोड गरिरहेको छु त्यहाँ। अब त्यस्तो भिडियोमा, त्यो दुःखको भिडियोमा पनि यस्तो कमेन्ट गर्ने हो तपाईँले? कस्तो ज्ञान सिकेर आउनुभएछ तपाईँ त, आम्माम, द्याट